एक समय थियो जब जीवन साधारण मात्र होइन, कठिनाइले भरिएको थियो। बिहानको घामसँगै उठ्ने दिनहरू, सङ्घर्ष गर्ने तर पनि सपना पुरा हुने कुनै निश्चितता थिएन। समय बित्दै अघि बढ्दै गयो, बदलियो जीवन। यो परिवर्तन अचानक आएको होइन। सानो सानो प्रयास, सफलताले अनि फेरि उठ्ने साहसले जीवनलाई नयाँ बाटोमा डोर्यायो। सहरतिरको यात्रा सुरु भयो। नयाँ ठाउँ, नयाँ मानिसहरू र नयाँ चुनौतीहरू। त्यहाँ सङ्घर्ष अझै ठुलो थियो, तर आशा पनि व्यक्तिकै बलियो। दिनहरू महिनामा, महिना वर्षमा परिणत भयो। बदलियो समय। समयले केवल उमेर मात्र बढाएन, अनुभव, धैर्य र आत्मविश्वास पनि बढायो। अन्तत त्यो सङ्घर्षको फल देखिन थाल्यो। आज जीवन पहिलेभन्दा फरक छ। सपना केही पुरा भए छन्, केही अझै बाँकी छन्, तर एउटा कुरा स्पष्ट छ, समयले मानिसलाई बदल्छ र बदलिएको मानिसले आफ्नो जीवनलाई नयाँ दिशा दिन्छ। हो, यो कथा साँच्चै आत्मिक छ। जीवनसँग सङ्घर्ष गर्ने एउटा आत्मिक कथा।